नुवाकोट जिल्लाको सदरमुकाम विदुरबाट करिब 10 किलोमिटर उत्तर पूर्वमा रहेको छ ऐतिहासिक किल्ला दुधे गढी। यो गढी नेपालको इतिहासमा निकै ठूलो महत्त्व राख्ने धरोहर हो। नेपालको राजधानी काठमाडौँ उपत्यकाको उत्तरी सुरक्षा कवचका रूपमा रहेको नुवाकोट अर्थात् मूलकोट डाँडालाई सुरक्षित गर्नका लागि नेपाली सेनाले यहाँ तीनवटा गढीहरू बनाएको थियो। गेर्खुको ठाडो भिर भएको डाँडाको टुप्पामा पश्चिमतिर दुधे गढी, बीचमा जितगढी र पूर्वतिर गेर्खु गढी रहेका छन्। विक्रम सम्वत 1845 र 1848मा नेपाल र तिब्बतबीच युद्ध भएको थियो। ती दुवै युद्धमा नेपाली सेनाले तिब्बतमाथि जित हासिल गरेको थियो। यसपछि तिब्बतले चीनसँग सैनिक सहायता माग्यो। विक्रम सम्वत 1849 साल असार 26 गते नेपाली सेना र तिब्बत चीनको संयुक्त फौजबीच भयङ्कर लडाइँ भयो। नेपाली सेनाले संयुक्त फौजलाई जित्न सकेन। त्यसपछि नेपाली सेना तिब्बतमा आफूले जितेका केरुङ र लिस्तीको ठूलो भूभागहरू छोडी पछि फर्कन बाध्य भयो। चिनिया फौज नेपाली फौजलाई धपाउँदै लिस्ती, कुकुरघाट, केरुङ, रसुवागढी, सेफ्रुबेसी हुँदै धुन्चेसम्म आइपुग्यो। नेपाली सेना धैबुङमा आएर बस्न बाध्य भयो। यसरी नेपालको उत्तरी सिमाना असुरक्षित भएपछि काठमाडौँमा त्रासको वातावरण बनेको थियो। बहादुर शाहले त्यतिबेला नेपालको राजधानी काठमाडौँमा नभई मकवानपुरमा सार्नुपर्ने बारेमा पनि सोच बनाइसकेका थिए। यस्तो अवस्थामा चिनिया सेनालाई कुनै पनि हालतमा बेत्रावती तरेर अगाडि बढ्न दिनु हुँदैन भन्ने उद्देश्यका साथ नेपाली सेनाले दुधेगढीको निर्माण गरेको थियो। यदि नुवाकोटको यो सामरिक महत्त्वको स्थानबाट चिनिया सेना भित्र घुस्न सफल भयो भने बाँकी रहेका अरू दुई डाँडाहरू काट्ने बित्तिकै उनीहरू काठमाडौँमा घुस्नेछन् भन्ने कुरा नेपाली सेनाले राम्ररी बुझेको थियो। चिनिया सेनालाई रोक्न सक्ने विकट भूगोल भएको र नेपालीहरूले आफ्नो देशको सुरक्षाका लागि ढालका रूपमा उभिएको उपयुक्त डाँडा पनि यही थियो। त्यसैले नेपाली सेना रसुवाबाट नेपाल छिर्ने यस प्रमुख नाकामा रहेको डाँडाको टुप्पामा गढी बनाएर बसेको थियो। विक्रम सम्वत 2049 साल असारमा करिब 27,000को सङ्ख्यामा आएको चिनिया फौज फलाखु अर्थात् बेत्रावती नदी तरेर मूलकोटतिर अघि बढ्दै थियो। यति नै बेला यही गढीबाट नेपाली सेनाले अचानक आक्रमण गरिदियो। त्यसपछि नेपाली फौज र चिनिया फौजको बीचमा ठूलो लडाइँ भयो। चलाकीपूर्ण रूपमा गरिएको यस लडाइँमा नेपाली सेनाले उच्च वीरताको प्रदर्शन गर्यो। फलस्वरूप युद्धमा नेपाली फौजको जित भयो। नेपालले युद्ध जितेको गढी भएका कारण यसलाई जितगढी भनिएको हो। दुधेगढीबाट गरिएको युद्धमा जित हासिल भए तापनि नेपालको सुरक्षा यकिन भइसकेको थिएन। चिनिया फौज 50 किलोमिटर भन्दा पनि नजिक आइसकेको अवस्थामा राजधानी काठमाडौँ नराम्ररी आत्तिएको थियो। यति बेला नेपाललाई ठूलो दबाब पर्न गएका कारण नेपाली सेना चिनिया पक्षसँग सन्धि गर्न बाध्य भयो। यसैले 1849 असोजमा नेपाल पक्ष र चिनिया पक्षबीच बेत्रावती सन्धि भयो। त्यही सन्धिमा तोकिएको नेपाल चीन सिमाना अहिले पनि कायम नै छ। यहाँ रहेका तीन गढीहरूमध्ये दुधे गढी मुख्य हो। दुधेगढीलाई सहयोग पुगोस् भन्ने उद्देश्यले जितगढीको स्थापना भएको थियो। जितगढीमा फराकिलो भान्साघरको व्यवस्था थियो। त्यहाँ शत्रुसँग लड्नका लागि पर्याप्त मात्रामा ढुङ्गामुढा र हतियारहरू जम्मा गरिएका थिए। दुधेगढीको सांस्कृतिक महत्त्व पनि निकै बढी छ। यहाँ देवी कालिका र दुधे लामाको पूजा हुन्छ। कालिका एक शक्तिपीठ हो अनि दुधे लामालाई भोग चढ्दैन, केवल दुध मात्र चढाइन्छ। यसरी एकातिर दुग्धहारी देवता र अर्कातिर रगतको धारा बगाएर बलि दिनुपर्ने कालिकालाई अगल बगलमा राखेर पूजा गरिने एक अनौठो तीर्थस्थलका रूपमा रहेको छ यो दुधे गढी। लडाइँको बेलामा लामाको शरीरबाट दुध बगेकाले ती दुधे लामा भएको विश्वास गरिन्छ अनि लमिनीको शरीरबाट चाहिँ रगत बगेकाले तिनी कालिका भइन् भन्ने जनविश्वास रहिआएको छ। यसरी नेपालका विभिन्न गढीहरूमध्ये दुधे गढी एक महत्त्वपूर्ण गढी हो।